भाइ मेरो घर यहीँ तल हो, घरसम्म गाडी जाँदैन, मलाई यहीँ अर्डर दियो है।
हस् दाइ।
बस बस भाइ यहीँ होला।
हस् हस्।
बल्ल बल्ल गाउँ आइपुग्यो। लियो भाइ तिम्रो पैसा,
Thank you.
यो चाहिँ मलेसियाको पैसा हो, तिमीलाई मलेसिया के गरी गयो भने काम लाग्छ। ल राख ठिक।
Thank you sir.
ल भाइ बिस्तारै जाऊ है।
हस्।
बाटो पनि कति बिग्रेको यार। उफ, पहिला पहिला लाउरे आयो भनेपछि मान्छेहरू अघि पछि ताती हुन्थ्यो, अहिले त भालै छैन त यार। के हो, छोड्दे बब चिल्ली, मलेसियाबाट आएको बालै भएन। लागौँ।
यसलाई म लाउरे भन्ने कुरा थाहा दिनु पर्यो।
हेलो दाइ, यहाँ लाउरे आएको देख्नु भएन?
लाउरे होस् कि चाउरे होस्, मलाई बाल भयो। खुरुक्क आफ्नो बाटो लाग, नत्र यो खाल्टोमा पुर्दिनु नपरोस्।
बुवा, तपाईँले के नाटक देखाइरहनु भएको? अहिले गाउँलेले थाहा भयो भने के भन्छ? तपाईँको यो लालिपप खाने उमेर हो? यो त सानो बाबु भएर पो दिएको त।
तँ पनि सानो हुँदाखेरि ललिपप किन्दैन भनेर चल्छ नि, आँगनमा लडीबडी गर्दैछ। तँलाई ललिपप किनेपछि खुसी भएर कट्टु पनि नलाएर ट्याङ्गै गाउँदै गाउँदै।
धेरै ल्याङ नगर्ने बुवा, तपाईँ खुर्कने भित्र जानु त, यहाँ रोएर तमासा देखाउने होइन नि। लालिपप खानुपर्ने,
के ल्याङ गरेँ मैले? हामीलाई चाहिँ ललिपप खानु मन लाग्दैन।
लालिपप खानुपर्ने। जाउ छोरा उता गएर खेल है आन्टीसँग है।
ए बाउ मान्छ, बाउलाई किन रुवाएको?
ओहो जयराम, त विदेशबाट भर्खर आउँदै हेर्न, छोरालाई एउटा लालिपप किनेर ल्याइदिएको, बाउलाई ल्याइदिएन भनेर रोएर धुनधान गरिरहेको छ यार।
अँ यार,
छरछिमेकमा लाजै मर्दो भइसक्यो यार।
बुढाबुढी भएपछि बच्चा जस्तो बानी बेहोर हुन्थ्यो भन्थ्यो, हो रहेछ यार।
बाउ भनेर के गर्नु यार, बानी बेहोर हेरेर कुकुरको जस्तो छ। कहिलेकाहीँ त यस्तो लाग्छ कि यार वृद्धाश्रममा लगेर फालिदिउँ कि जस्तो लाग्छ यार।
त्यस्तो नभने यार, जे जस्तो भए पनि जन्म दिने बाउ हो, मेरो मतलब कर्म दिने बाउ हो। बुवा ललिपप छैन, पप छ मसँग, खानुहुन्छ?
साले जे पाए त्यही बोल्छस्, तर जिस्किने मान्छे हो म। पप छ अरे,
मैले त खाने पपको कुरा गरेको।
उसो देखा त।
हेर्नुहोस् त बुवा, यो पप होइन त।
ए यो साँच्चीकैको पप रहेछ, मैले को गल्ती सोचेछु।
ल्याउनुहोस् त, म चियामा छोपेर खान्छु।
हस् बुवा लिनुहोस्। अनि बम खान्छ के छ तेरो हालखबर?
ठिकै छ यार। अनि जयराम, भरे राति त भूकम्प आउँछ होला है?
तैँले चाहिँ कसरी थाहा पायो? रेडियोले फुकेको थियो भरे भूकम्प आउँछ भनेर।
समाचारतिर कहीँ पनि दिएको छैन। त्यो भूकम्प भनेको होइन क्या मैले। अब 15 वर्षपछि नेपाल आएको, मिलाएर बुझ्न।
साला, म सौदीबाट आएको, म त मलेसियाबाट आएको। मलेसियाबाट आएको मान्छेलाई त्यस्तो भूकम्पको मतलबै हुँदैन।
मलेसियामा चाहिँ त्यस्तो के नै छ यार, नेपाल आएपछि भूकम्पै नआउने।
मलेसिया त स्वर्ग यार, स्वर्ग। दिनमा एकचोटि पानी नपरेको त दिनै हुन्न। झन् छप्की हेऱ्यो त कुन देशको हेर्ने? इन्डोनेसिया हेर्ने कि बङ्गलादेशको हेर्ने कि चाइनाको हेर्ने कि? झन् इन्डोनेसियाको त मस्त यार। तँलाई थाहा नै छ नि मेरो बानी यार। त्यसै पछि यो जयराम 15 वर्ष मलेसिया। ल दोस्त, बाँकी कुरा पछि गरौँ ल, अहिले म लाग्छु है।
चाइनिज, फिलिपिन्स, इन्डोनेसियन, थाइल्यान्ड, घोडा घोडा माल पाउँछ कि क्या हो त्यहाँ त यार। अरे जानै पर्छ होला एकचोटि त मलेसिया।
छोरा तँ आइस,
बाटो गरे
भाग्यमानी भएस्। बुहारी, ए बुहारी, यता हेर त को आएछ।
पत्ती बस। म साउदी गएर आएको होइन, मलेसिया गएर आएको।
अनि छोरा तँ त खबरै नगरिकन आइस त। पल्लो घरको काले आउँदाखेरि पनि एयरपोर्टमा बुढीलाई लिन बोलाएको थियो, माथिल्लो घरको साइलो आउँदा पनि एयरपोर्टमा लिन बुढीलाई बोलाएको थियो। कमसेकम मलाई नबोलाए पनि बुहारीलाई लिन बोलाएको भए त हुन्थ्यो नि।
बुवा, म साउदी गएर आएको होइन के, म त मलेसियाबाट आएको हो। उनीहरूलाई त कहिले एयरपोर्टमा झरौँला र बुढीको अँगालोमा बाँधौँला जस्तो भएको हुन्छ। मलाई त 1-2 महिना त बुढीको अनुहार हेर्नै मन छैन। सिर्जना, यो लगे त झोला भित्र लिएर त।
बुढो, के हो विदेशबाट मलाई यसपालि तिजमा लाउनको लागि मखमलको साडी ल्याइदिनु भएको छ क्या हो?
मखमलको चाहिँ होइन, तँलाई तिजमा नाच्नुलाई गाह्रो हुन्छ भनेर छालाको चाहिँ ल्याएको छु। कुरो भित्र लिएर जा। मखमलको साडी चाहिने। अनि बुवा, कान्छी आमा खोइ त?
तेरो कान्छी आमाले छोडेर गएको त 6 महिना भइसक्यो।
बुढेसकालमा बिहे गरेपछि यो हुन्छ हालत। भर्खर 11 त भएको छ नि, 10 जना पुऱ्याउने हो कि?
चुप लाग, ठट्टा गर्छ, भित्र जा। यत्रो वर्षपछि आइरहेछ, बुहारीसँग गएर दुःख सुखको कुरा गर।
कहाँ भित्र गएर दुःख सुख कुरा गर्छ बुवा? म मलेसिया गएर आएको।
चुप लाग, साला बाउलाई सिकाउँछ। म मलेसिया जाँदाखेरि त तेरो जन्मकुण्डली मैसँग थियो। जा भित्र गएर बुहारीसँग कुरा गरेर बस। बढ्ता जान्ने हुँदो रहेछ।
ए हो र, त्यसले फिप्लीलाई त्यस्तो गर्यो, मासालाई त्यसलाई सम्झायो फेरि भोलिको दिन फेरि मलेले काट्छ नि फेरि। यहाँ त लास्ट गर्मी छ यार, के गर्नु, पानी नै परेको छैन। उहाँ भए दिनको एकचोटि पानी पर्थ्यो, शीतल त हुन्थ्यो यार, यहाँ त गर्मी छ।
बुढो सुन्नु न,
म पछि कुरा गर्छु दोस्त, ल राखेँ ल।
आज घरमा बुवा पनि हुनुहुन्न, भित्र आउनु न। किन तर्सिनु भएको त्यत्तिकै? मैले भित्र आउनु दुःख सुखको कुरा गरौँ पो भनेको।
दुःख सुखको कुरा चाहिँ भोलि पर्सि गरौँला। बरु तिमी भोलि बिहान माथि जाने तयारी गर। बरु माइत गएपछि तिजपछि मात्रै आऊ। त्यहाँ लगेजमा चक्लेटहरू छ, 2-4 पोको लिएर जाऊ।
यो बुढो त कहिले पनि कुरा बुझ्दैन।
मलेसियाबाट आएको यार।
सुन्दर दिदी, के भयो? किन टोलाउनु भएको यसरी?
के पनि भएको छैन मलाई। सिर्जना बस न।
दिदी, तपाईँको आँखा त रातो नै रातो छ त, रातभरि सुत्नु भएन कि के हो?
सिर्जना, तिमीलाई किन ढाँट्नु, तिम्रो भेनाजुले रातभरि सुत्नै दिनु भएन।
आमै दिदी, के कुरा गर्नुभएको यस्तो?
त्यस्तो नराम्रो केही पनि होइन। 3 वर्षपछि बल्ल नेपाल आउनुभएको, त्यही भएर नाना थरी कुरा सोधेर। अनि तिम्रो बुढो चाहिँ त्यत्रो वर्षपछि नेपाल फर्केको, अनि तिमीलाई चाहिँ केही भनेन?
मेरो बुढाले त मलाई भोलि बिहान नै 2-3 महिनाको लागि माइत गएर बस भन्नुभएको छ।
साँच्ची बहिनी ज्वाइँ चाहिँ कुन देशबाट आउनुभएको?
मलेसिया गएर आउनुभएको
साँच्ची सिर्जना, मलेसिया र साउदीबाट आउने मान्छे फरक पर्छ क्या हो?
हो रहेछ कि के हो? मलाई त माइत गएर बस भन्छ।
अनि जाऊ न त, मलाई माइत जाऊ भनेको भए त म त अहिले नै जान्थेँ।
को जान्छ हो अहिले माइत?
त्यत्रो वर्षपछि बुढा घरमा आउनुभएको, आफूलाई बुढासँग घुम्ने रमाउने कति रहर छ। जान्न म त अहिले माइत। ल दिदी म त अहिले लाग्छु, भिनाजुलाई भेट्न भनेर आएको, भिनाजु आयो भने सालीले धेरै सम्झेछ भनिदिनु है।
ल ल।
कस्तो गर्मी हो नेपालमा, हट बडो मलेसियामा ठिक छ, चिसो न चिसो बडो यार, पानी बर्खामा चिसो खाना त घाँटी नै दुखिसक्यो यार।
सुन्तली भाउजू, टाढै हिँड्नु भएको? के भएछ आज यो भाउजूलाई? सधैँ मिठो बोल्थ्यो, बोल्दै नबोली जानुभयो आज। ओहो सन्दीप दाई, हतार हतारमा कता हिँड्नु भएको?
कता हिँड्नु नि, बुढी रिसाएर घर छोडेर गई, अगाडितिर पुगेको होला, त्यही भएर फर्काउन जान लाग्यो।
ए मैले भाउजूलाई त्यहाँ बाटोमा भेटेको थियो, अनि भाउजूलाई के भयो भाउजू भनेर सोधेको, भाउजू त बोल्दै नबोलिकन जानुभयो। अनि साँच्चै दाई, भाउजू के कारणले रिसाउनु भएको?
केही पनि होइन भाइ, सानोतिनो कुरा नमिलेर।
साँच्चै दाई, तपाईँ कुन देश बसेर आउनु भएको?
साउदी बसेर आएको भाइ।
ए दाई त साउदीबाट पो आउनु भएको रहेछ, त्यही भएर होला भाउजूले घर छोडेर जानुभएको। यो साउदी काण्ड पनि डेन्जरै हुन्छ कि क्या हो?
ए भाइ के सोचेको?
के पनि होइन दाई।
खास कुरो के भने नि भाइ।
भयो भयो दाई, मैले कुरा बुझिसकेँ।
ल भाइ मलाई अलि हतार छ, म लागेँ अहिले। भाउजूले फेरि माइत जाने गाडी चढेर हिँडिसक्यो भने मैले भेट्दिनँ।
ल ल दाई।
जान्न के म जान्न, जान्न म जान्न।
आऊ न आऊ, विदेशबाट आएको 2-3 दिन भएको छैन, गाउँ समाजले मलाई के भन्छ?
जेसुकै भन्नुहोस् न, मलाई के को मतलब? कुकुरको जस्तो व्यवहार गरेपछि को बसिरहेको छ त?
आऊ आऊ, त्यस्तो गर्दिनँ क्या, म गर्दिनँ त्यस्तो।
म जान्छु माइती, छोड्नु।
ए सञ्जीव भाइ, बुहारी, तिमीहरूले यो बाटो बाटोमा के तमासा देखाएको?
हेर्नु न दाइ, म घर आएको 2-3 दिन भएको छैन, बुढी रिसाएर माइत जान्छु भनेर हिँडिछे, त्यही भएर बिच बाटैबाट फर्काएर ल्याउँदैछु नि दाइ।
बुहारी, के कुरामा चित्त बुझेन र तिमी माइती जान लागे कि?
हेर्नु न दाइ, हजुरलाई के भन्नु, भन्नु पनि लाज मर्दो यो मान्छेको बेहोरा त।
घर परिवारमा सानोतिनो डिस्कस त भइहाल्छ नि, डिस्कस भयो भन्दैमा घरै छोडेर हिँड्ने त होइन नि बुहारी। तिम्रै लागि भनेर यत्रो वर्ष खाडीमा बसेर रगत र पसिना बगाएर कमाएर लिएर आइरहेको छन्। अब सानोतिनो कुरा त घरमा पनि मिलाउनु पर्छ नि। यसरी बाटो बाटोमा जात्रा देखाएर त हिँड्नु भएन नि। घरमा गएर मिलेर बस। ल मलाई अहिले अलि हतार छ, म अहिले लाग्छु है।
ए हस् दाइ हस्।
हस् हस्, एकचोटिलाई भइगयो, अर्कोचोटि यस्तो गऱ्यो भने घर होइन तिमीलाई छोडेर गइदिन्छु नि।
के गर्ने, दुध दिने गाईको लाज सहनै पर्ने,